हाई एभ्रिवान, र भइरहेछ अहिले बेलुका, त्यसैले मेरो बेलुकाको मिल जाँदैछ। अब हल्का मिट अनि मासु, त्यो कुखुराको छाती भाग र हल्का भात हुन्छ, हल्का भात र छातीको भागको त्यो मासु हल्का फुल्का टक्क बनाएर त्यो चाहिँ मेरो बेलुकाको हो, यो वेट गेन गर्नको लागि। त्यही हो, म चाहिँ एक पाउ लिएर आउँछु, एक पाउ लिएर आउँछु दिनमा, त्यही खान्छु। पहिला बोइल भइरहेको छ तपाईँले यहाँ मासु, र यो मासुलाई म अब हल्का पखाल्छु। यसलाई मजाले पखाल्नुहोस्। मजाले पखालिसकेपछि चाहिँ टक्क यसलाई अब मजाले ग्यासमा उमाल्ने, टक्क लाएर। अब म चाहिँ यसलाई ग्यासमा उमाल्न जाँदैछु, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो बेलुका 4 बजीतिर, लगभग 4 बजीतिरको हो, 3:30 4 बजीतिर मैले यो चाहिँ लिन्छु, यो भात। अनि देख्न सक्नुहुन्छ यहाँ तपाईँले केचप हल्का फुल्का मिसाएर लिन्छु म चाहिँ। टमाटो केचप टक्क। त्यसपछि अब हामी यहाँ उम्लिँदैछ अनि हामी यसमा हल्का फुल्का नुन बेसार मात्र एड गर्छौँ। जाँदैछु म नुन हल्का फुल्का टक्क। नुन भइसकेको छ हाम्रो, र यो साइडमा हटाइदिउँ र हल्का बेसार। चाहिँ यहाँ पाकिरहेको छ, त्यो यो पाकेपछि म देखाउँछु। मैले चाहिँ त्यही हो, मैले चाहिँ दिनमा 4 मिल लिन्छु। बिहानको मिल भइहाल्यो, बिहान मैले ओट्सहरू लिन्छु, अनि दिउँसो अब 1-2 बजीतिर खाना खान्छु। त्यसपछि फेरि अहिले 4 बजीतिर मेरो यो मिल भइहाल्यो, मासु र हल्का भातहरू, अनि त्यसपछि केचपहरू मिसाएर खान्छु मैले चाहिँ। अनि त्यही हो, फेरि राति बेलुका मैले 6-7 8 बजीतिर खाना खान्छु, सुत्यो। फेरि बिहान every day same same routine, त्यही हो। अनि अहिले म वेट गेन गर्न जाँदैछु, केही छैन, नो वरिज, हल्का मोटाउनु पर्छ, त्यसपछि बल्ल एक्सर्साइज गर्न मजा आउँछ। लास्टै दुब्लो भयो, त्यसैले उम्लिन लागिरहेको छ गाइस, उम्लिसक्यो, देख्न सक्नुहुन्छ। पोख्यो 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 पोख्यो, हल्का पानी धेरै बसेको छ, केही छैन। म अहिले भेट्छु है त बनाएपछि। Let's go baby. देख्न सक्नुहुन्छ पाकिसकेको छ हाम्रो चाहिँ, बोइल भइसक्यो मासु। र म यो खानामा, यो भातमा एड गर्छु म चाहिँ यो हल्का काटेर, त्यसपछि तपाईँहरूलाई देखाउँछु सब फुल रेडी भएपछि। ल मेरो चाहिँ रेडी भइसकेको छ मिट अनि भात हल्का, अनि हल्का फुल्का केचप। Looks so delicious, हल्का इभिनिङमा चाहिँ।